सन्तोष राईज्यू आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। अब मन्तव्यकै क्रममा जोड्दैछौँ। हाम्रो यो समयको पाखनको कारणले गर्दाखेरि एकदमै हाम्रो आउने अतिथि र वक्ताज्यूहरूले एकदमै छोटो सारगर्भित रूपमा चाहिँ आफ्नो भनाइहरू राखिदिनु हुनको लागि अनुरोध पनि गर्दछु। यसको साथसाथै अब आउनुहुन्छ मन्तव्य क्रममा हाम्रो नेपाली समाज दक्षिण कोरियाका उपाध्यक्ष राजुङ छा ज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जनता समाजवादी पार्टी नेपाल प्रवास सङ्गठन नेपाली समाज दक्षिण कोरिया चियापान भेटघाट पार्टी प्रवेश तथा सोनाम लोसार ग्याल्पो लोसार शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि प्रवास विशेष प्रदेश समिति का सदस्य टिका राईज्यू, त्यसै गरी विशेष अतिथि नेपाली समाज दक्षिण कोरियाका वरिष्ठ सल्लाहकार चित्र मोक्तान दाजु, त्यसै गरी अतिथि हाम्रो आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाका अध्यक्ष युगल टेलु सर, त्यसै गरी हाम्रो सोलु सम्पर्क समितिका अध्यक्ष बिसन राईज्यू लगायत यहाँ हामी सम्पूर्ण यस कमिटीका सदस्य पदाधिकारीहरूमा स्वीकार्नुहोस्, म राजन शाहको तर्फबाट हार्दिक न्यानो अभिवादन। अब कुराहरू त अब पहिलो यहाँ वक्ताहरूले नै, मभन्दा पूर्व वक्ताहरूले नै धेरै कुराहरू गरिसक्नुभयो होइन। राजनीतिक कुराहरूदेखि लिएर राजनीतिमा हामी किन अगाडि बढ्दैछौँ, किन बढ्यौँ, राजनीति किन चाहिन्छ भन्ने कुराहरू र आफ्नो अस्तित्वको खोजी हामी किन गर्दैछौँ र हामीले कसरी आफ्नो अस्तित्वको लडाइँ लड्ने, हामीले राज्यसँग हाम्रो अस्तित्व कसरी खोज्ने भन्ने विषयमै यहाँ सामान्य अन्तर्क्रियाहरू पनि र गहकिला विचारहरू, गहन विचारहरू पनि आए। हामी पार्टीमा आबद्ध भएको, सङ्गठनमा आबद्ध भएको वक्ताहरूभन्दा अझ प्रखर वक्ताहरू चाहिँ उहाँहरू जसरी यो पहिचानको मुद्दालाई चाहिँ स्वीकारेर यसरी हामीलाई शुभकामना दिनका लागि आउनुभएका वक्ताहरूको आवाज चाहिँ अलिकति बुलन्द लाग्छ होइन। उहाँहरू त्यस्ता व्यक्तित्वहरू हाम्रो सङ्गठनमा आउन त चाहनु भएन, तैपनि उहाँहरू बाहिरबाट भए पनि उहाँ हामीलाई चाहिँ एउटा सद्भाव सहानुभूति चाहिँ देखाउनुहुन्छ। तर उहाँहरू जस्तो व्यक्तित्वहरू चाहिँ यो सङ्गठनमा आउन जरुरी छ, उहाँहरूले नेतृत्व गर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ, हामीभन्दा पनि होइन। अझ तपाईँहरूमा अध्ययन छ, चेतना छ, तपाईँहरूमा चाहिँ राज्यलाई चाहिँ यसरी चाहिँ हान्नुपर्छ, राज्यको शक्ति शासकहरूलाई चाहिँ यसरी हान्नुपर्छ भन्ने सब त्यो जुन तौर तरिकाहरू छ नि, तपाईँहरूले मजाले अध्ययन गर्नुभएको, मजाले बुझ्नु भएको र राजनीति बिना चाहिँ देश र जनता हुँदैनन् भन्ने तपाईँहरूले त्यो बुझिसक्नु भएको हुनाले कहाँ चाहिँ हान्नुपर्छ त्यो राज्यको शक्तिलाई चाहिँ, त्यो सूत्रहरू तपाईँहरूसँग छ। त्यसो हुनाले साथीहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, सँगै सहयात्रा गरौँ। अब एउटा एउटा व्यक्ति व्यक्ति भएर एउटा एउटा मात्र हामी छुटिएर बस्दाखेरि हाम्रो आवाज बुलन्द हुँदैन। हामीले जुन राजनीतिक मुद्दा बोकेका छौँ र हामीले नेपालको राजनीतिलाई हामीले कसरी चाहिँ डोराउने, अबको पिँढी हामी नै हो, हामी युवा पिँढी नै हौँ भन्ने लाग्छ भने हामी गोलबद्ध हुनैपर्छ। हामी यो र त्यो बहानामा चाहिँ हामीले हाम्रो व्यक्तिगत स्वार्थको लागि मात्र अथवा सामान्य सामाजिक सेवाका कामहरू मात्र गरिबस्ने हो भने त्यो भनेको चाहिँ एउटा स्थानीय स्तरको मात्र भयो। अब राष्ट्रिय स्तरदेखि त्यहाँदेखि विश्वको राजनीतिलाई हामीले चाहिँ अध्ययन गरेका छौँ, बुझेका छौँ भने हामी एकजुट हुनैपर्छ। र हामी हातैमालो गर्नै पर्छ, हामी हातमा हात मिलाएर काँधमा काँध मिलाएर अगाडि बढ्नै पर्छ। हामीले तपाईँहरूले अब जसरी व्यक्ति म को हुँ त, आफ्नो अस्तित्वको खोजी गरिराख्नु भएको छ, म को हुँ त भन्दै हुनुहुन्छ, त्यो भनेको आफूले आफूलाई जसरी चिन्नुभयो नि त्यसरी नै उनीहरू अरू साथीहरूलाई पनि जसरी राजनीति बुझेका छैनन्, अरू युवा पिँढीहरूलाई पनि तिमी को हो भनेर चाहिँ उसलाई पनि उसको अस्तित्व बोध गराउने र तिमी राज्यको को हो त्यो सिकाउने, उनलाई त्यो थाहा दिने हामीले नै राजनीति बुझेका साथीहरूले नै गर्नुपर्छ। त्यो शिक्षा, त्यो चेतना दिनुपर्छ भन्ने मलाई लाग्छ। अनि मैले जसरी अब यो राजनीतिलाई मैले बुझेको छु, वास्तवमा म एउटा नेता होइन, र यो सङ्गठनमा लागे तापनि म एउटा युवा चेत हो भन्छु। किनभने मैले विश्वको राजनीति बुझेको छु, केही थोर बहुत बोल्न जान्दिनँ, थाहा छ आफ्नो ठाउँमा, तैपनि मैले एउटा हामी युवा पिँढीहरूलाई राजनीति चाहिँ बुझाउनु जरुरी छ र आफै पनि बुझ्न जरुरी छ र हाम्रो राज्यमा हाम्रो चाहिँ सहभागिता हुनुपर्छ। अहिले हाम्रो पार्टीले लिएको अब समावेशीकरणको सिद्धान्त यो यसलाई चाहिँ अब हामी सकारात्मक विभेदको रूपमा पनि हामी त्यो कार्यक्रमको रूपमा पनि यसलाई प्रयोग गरिरहेका छौँ। यो खासमा भने प्रशासकीय कुरा हो है। अब समाजवादको कुरा आउँछ होइन, समाजवाद हामीले लोकतान्त्रिक चरित्रको, सामाजिक लोकतान्त्रिक चरित्रको समाजवादलाई चाहिँ हामीले पक्षपोषण गरेका छौँ। अब पार्टीको मूल सिद्धान्त त समुन्नत सङ्घीय समाजवाद हो। सम भनेको चाहिँ बराबर हो होइन, अनि उन्नत भनेको प्रगति, अनि सङ्घीय भनेको चाहिँ सँगसँगै जाने, र समाजवाद भनेको चाहिँ अब राज्यको स्रोत र साधन र उत्पादनमा सबै नागरिकहरूको बराबरी दायित्व हुनुपर्छ, उनीहरूको बराबरी सहभागिता हुनुपर्छ र उनीहरूलाई समन्वयित हिसाबले चाहिँ वितरण गरिनुपर्छ। रोजगारीको सवालमा अनि राजनीति अब को सवालमा चाहिँ अब माथि केन्द्रमा शासन नीति बनाउने तहमा सबैको बराबरी उपस्थिति हुनुपर्छ भन्ने हाम्रो चाहिँ मूल सिद्धान्त हो, हाम्रो मूल दर्शन नै त्यही हो। हेर्नुहोस् अब नेपालको चाहिँ मन्त्रीमण्डल गठन कसरी गरेका छन्, नेपालको पार्टीको चाहिँ अब ठुल्ठुला शीर्ष नेताहरूको त्यो एउटा हुन्छ नि के स्थायी कमिटीहरू हुन्छ, त्यो अब केन्द्रीय कमिटीहरू हुन्छ, हामी त्यो हेरिरहेका छौँ।
हेलो। हजुर नेताजी। हजुर, मर्निङ।
त्यहाँ हेर्दाखेरि त्यहाँ काहीँ पनि समावेशीकरण गरिएको छैन।
म हाम्रो यहाँ नेपाल राष्ट्र यहाँ पार्टी सङ्गठनको आज त्यो थियो शुभकामना आदान प्रदान।
अघि भन्दै हुनुहुन्थ्यो एकजना भाइले पनि उहाँ भन्दै हुनुहुन्थ्यो पछाडि ब्याक साइडमा, हामी त शासक जातिहरूको त हामी त काँध मात्र भयौँ, भर्याङ मात्र भयौँ।
शुभकामना आदान प्रदान कार्यक्रम थियो। त्यो भएर कार्यक्रम प्रोग्राम के थियो कि विशेष?
उहाँले चाहिँ हाम्रो विशाल सरले अघि बोल्नु भएको कुरालाई नै सपोर्ट गरेर यो कुरा चाहिँ मलाई चित्त बुझ्यो भन्दै थिए होइन। अनि यो हामी भइरहेका छौँ, हामी राज्यको शासक जातिको लागि हामी भर्याङ मात्र भइदिरहेका छौँ।
बेलुकातिर कुरा गरौँ है त।
यो चेतना हामीले बुझ्नुपर्छ र अब हामीले त्यो राज्य सञ्चालन र शासकको भूमिका निभाउन सक्ने क्षमता हाम्रो समुदायमा पनि छ। तिनीहरूको लागि चाहिँ हामीले सङ्गठन गर्नुपर्छ र उनीहरूलाई अगाडि बढाउनका लागि हामीले यस्तो युवा जमातहरूले नै केही अब राजनीतिक चेतनाका कुराहरू गर्नुपर्छ भन्ने लागेर नै हामी यसरी एकजुट भएका छौँ। अब धेरै अब बोल्न सकिनँ, विशेषतः आज ग्याल्पो र सोनाम लोसार संयुक्त रहेछ र विशेष गरी सलनाल पनि यही मितिमा परेको हुनाले एउटा तिनवटा अब नयाँ वर्षहरूको चाहिँ एकैचोटि चाहिँ शुभकामना दिनुपर्ने यो तिथि मिलेको रहेछ। र यहाँहरू सम्पूर्ण उपस्थित जन महानुभावहरूमा ग्याल्पो लोसार, सोनाम लोसार र कोरियन चाड त नभनौँ, यो नयाँ साल हो, यसको तपाईँहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यति भन्दै मेरो अनि अर्को कुरा, पार्टी प्रवेश नवप्रवेशी साथीहरूलाई पनि यहीँबाट मञ्चबाट हार्दिक स्वागत छ। सँगसँगै यात्रा गरौँ अब आगामी दिनहरूमा। यति भन्दै मेरो केही भनाइहरू यहीँ विसर्जन गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। यसै मन्तव्यको क्रममा अब म जोड्दैछु नेपाली समाज दक्षिण कोरियाका वरिष्ठ उपाध्यक्ष पासाङ नोर्बुज्यूलाई आफ्नो केही सारगर्भ बनाएर राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा सचिवज्यू। जनता समाजवादी पार्टी नेपाल प्रवास सङ्गठन नेपाली समाज दक्षिण कोरियाका आज चियापन भेटघाट पार्टी प्रवेश तथा सोनाम र ग्याल्बो लोसारको शुभकामना आदान प्रदान कार्यक्रमका सभापति श्री अध्यक्ष दर्पण गुरुङज्यू, त्यसै गरी प्रमुख अतिथि प्रवास विशेष प्रदेश समिति सदस्य श्री टिका राईज्यू, विशेष अतिथि नेपाली समाज दक्षिण कोरिया वरिष्ठ सल्लाहकार श्री चित्रबहादुर मोक्तानज्यू, विशेष अतिथि आर्य जनजाति महासङ्घ दक्षिण कोरियाका वर्तमान अध्यक्ष युगेल टेन्डु शेर्पाज्यू, विशेष अतिथि सोलु समाज दक्षिण कोरियाका अध्यक्ष श्री किसन राईज्यू लगायत यहाँहरू जिम्मेवार सम्पूर्ण पार्टी पङ्क्तिका कार्यकर्ता तथा हाम्रा सदस्यज्यूहरूमा सर्वप्रथम त स्वीकार्नुहोस्। टासिदेले, नमस्ते, फ्याफुल्ला, सेवा स्यावा सुम्ना, स्याहाजोले जोले तथा समावेशी अभिवादन। मित्रहरू, मैले यहाँहरू आग्रह गर्न चाहे, हामी यसै पनि पहिचानवादी पार्टी, त्यो भएको हुनाले हामीले कम्तीमा सम्बोधन गर्दाखेरि चाहिँ तपाईँ हाम्रो होइन त्यो झल्किनु पऱ्यो, देखिनु पऱ्यो के धरातलमा होइन। अब हामी पहिचानको कुरा गर्दैछौँ, हामी सेवा भन्ने बिर्सिसक्यौँ, सेवा सेमुना भन्ने बिर्सिसक्यौँ, तपाईँको टासिदेले भन्नु बिर्सिसक्यौँ होइन। अनि हामीले पहिचानको कस्तो किसिमको फेरि पहिचानको कुरा र खोजी गर्दैछौँ त होइन। त्यो भएको हुनाले कम्तीमा यो हामी आफैमा त्यो लागु हुनु पऱ्यो र हामीले समाजमा पनि त्यो किसिमको चाहिँ चेतनाहरू फैलाउनु पऱ्यो क्या। यहाँ सम्पूर्ण मैले आग्रह पनि गर्न चाहेँ। त्यो भएको हुनाले अब आज विशेष चाहिँ सलनाल तथा लोसारको सन्दर्भ पनि यहाँ छ होइन। यो भन्नु मैले थोरै यहाँ जोड्न चाहेँ। कसरी जोड्न चाहेँ भन्दाखेरि होइन, यो लोसार चाहिँ यहाँ सम्पूर्णलाई मैले नै आग्रह गरेर होइन, यो लोसार अब हाम्रो नेपालीहरूको राष्ट्रिय चाडहरूमध्येको सोनाम तथा ग्याल्बो लोसार, यो चाहिँ विगतका दिनहरूमा चाहिँ फरक फरक तिथिमितिमा हुन्थ्यो, तर 2-3 वर्षको अन्तरालमा चाहिँ एउटै तिथिमितिमा आउँछ। यसै सन्दर्भमा जोडेर म थोरै यहाँहरूलाई चाहिँ थोरै एउटा चाहिँ मैले जाने बुझेको होइन, एउटा जानकारी भनौँ होइन, एउटा सन्देश के पनि दिन चाहेँ भन्दाखेरि लोछार, लोछार, लोसार होइन, यो तीन प्रकारको लोसारहरू जब तीन प्रकारको हुन्छ होइन, तर लोसारको मुख्य आशय भनेको चाहिँ नयाँ वर्ष नै हो। फेरि लोछार भन्ने, लोसार भन्ने जस्तो अहिले अब पछिल्लो अवस्थामा चाहिँ जस्तो तोला लोसार हो होइन, तोलालाई चाहिँ अब तङ्गु लोसार भनेर त्यो गरियो होइन, त्यो आफैमा एउटा दुःखद हो होइन। हामीले तोला लोसार भनेर त्यसलाई।